कार्यक्रमको साथमा
Himalayan Bank, Nabil Bank, सँगै अघि।
लक्ष्मी सनराइज ब्याङ्क, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
चालु आर्थिक वर्ष 2080-81 को पहिलो 4 महिनामा ब्याङ्क तथा वित्तीय संस्थाहरूले 22 अर्ब 62 करोड 30 लाख रुपैयाँ नाफा आर्जन गरेका छन्। गत आर्थिक वर्ष 2079-80 को पहिलो 4 महिनामा ब्याङ्क तथा वित्तीय संस्थाले कुल 27 अर्ब 59 करोड नाफा आर्जन गरेका थिए। यता उद्योग विभागले चालु आर्थिक वर्षको 5 महिनासम्म 20 अर्ब 61 करोड रुपैयाँ लगानीको लागि स्वीकृति दिएको छ। गत आर्थिक वर्षको सो अवधिमा 12 अर्ब 40 करोड रुपैयाँ यस्तो लगानीको स्वीकृति दिइएको थियो। नमस्कार, कार्यक्रम अर्थको अर्थको आजको श्रृङ्खलामा म आकांक्षा उपाध्याय स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछ भारतको भन्दा नेपालमा मूल्यवृद्धि न्यून, यस्तै सरकारले लगानी सम्मेलन गर्दै लगायत थप आर्थिक गतिविधिहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
समग्र बजार महँगी दर गत वर्षभन्दा करिब 3 प्रतिशत बिन्दुले घटेको छ। अघिल्लो वर्षको कार्तिकसम्ममा 8.08% रहेको मुद्रास्फीति यस वर्षको कार्तिकसम्ममा 5.38%मा झरेको नेपाल राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। कार्तिकमा भारतमा 5.55% महँगी बढेकोमा नेपालमा 5.38%मा सीमित रहेको हो। हाम्रो व्यापारको मुख्य हिस्सा आयातसँग जोडिएकाले भारतको भन्दा नेपालको मुद्रास्फीति कम हुनु नेपालका लागि सकारात्मक पक्ष रहेको बताइएको छ।
6 महिनादेखि हाम्रो बाह्य क्षेत्र राम्रो भइरहेछ, विप्रेषणको रकम बढिरहेछ, भुक्तानी सन्तुलन एकदम राम्रो अवस्थामा छ, शोधनान्तर बचत राम्रो अवस्थामा छ र विदेशी मुद्रा सञ्चित पनि राम्रो अवस्थामा छ। तर यति हुँदाखेरि पनि त्यो बाह्य क्षेत्रमा परेको प्रभाव आन्तरिक अर्थतन्त्रमा प्रसारण हुन सकेका छैन। 5.38% जुन मुद्रास्फीति छ, एकदम महत्त्वपूर्ण कुरा चाहिँ अहिले पहिलोचोटि भारतको भन्दा हाम्रो मुद्रास्फीति कम भएको छ है। त्यो एउटा राम्रो पक्ष हो। त्यो किन राम्रो पक्ष हो भने मुद्रास्फीतिले तपाईँको त्यो मुद्राको क्रय शक्ति देखाउँछ। अब हामी कहाँभन्दा भारतमा मुद्रास्फीति बढी भयो भने हामीलाई भारतीय वस्तु महँगो हुन्छ, भारतीयहरूलाई नेपाली वस्तु सस्तो हुन्छ। त्यसले गर्दा यसले चाहिँ अलिकति राम्रो अवस्था ल्याउँछ।
हाल विश्व बजारमा तेलको मूल्यमा आएको गिरावटले वस्तु तथा सेवाको मूल्यमा व्यापक कमी आएको छ। पछिल्लो समय नेपालमा आर्थिक गतिविधिमा आएको संकुचनताका कारण बजारमा वस्तु तथा सेवाको माग घटेको भएर मूल्य वृद्धि घटेको बताइएको छ। तर यसलाई कायम राख्न सक्नु चुनौतीको विषय रहेको बताइएको छ।
समग्रमा माग चाहिँ खुम्चेको छ, यो मूल्य वृद्धि चाहिँ अलिकति घट्यो र तपाईँले हेर्नुभयो भने यो अहिले भनौँ न असोज यता अलिकति सुध्रियो, नत्र मौद्रिक विस्तार जुन सङ्कुचित मुद्रा प्रदाय विस्तृत मुद्रा प्रदाय भन्छ नि चलन चल्तीमा रहेको, त्यो पनि त्यति राम्रो छैन है। अनि त्यसले गर्दाखेरि चाहिँ बजारमा माग कम भयो, त्यसले गर्दा मुद्रास्फीतिको दर चाहिँ घट्यो। भाउ घटेको हुनाले यदि यही भाउ कायम रह्यो होइन, अहिले यो त कार्तिकको तथ्याङ्क हो, मङ्सिर पुस माघ फागुनसम्म यही तथ्याङ्क कायम रह्यो भने, यही प्रवृत्ति कायम रह्यो भने चाहिँ अलिकति बजार उठ्न चाहिँ सक्छ।
गत भदौमा 8.19% रहेको यस्तो मुद्रास्फीति असोजमा 7.5%मा झरेको थियो। कार्तिकमा यस्तो मुद्रास्फीति 5.38%मा झरेको छ। चालु आर्थिक वर्षको कार्तिकमा 26 महिना यताकै न्यून मूल्य वृद्धि देखिएको हो। यद्यपि बजारको मूल्य र सर्वेक्षणमा देखिने तथ्याङ्कमा धेरै अन्तर देखिएको उपभोक्ताकर्मी बताउँछन्। मूल्य वृद्धि सरकारको नियन्त्रणमा नरहेको उहाँहरूको भनाइ छ।
स्थायी हुनु पर्यो, बजारको मूल्य स्थायी हुनु पर्यो। अब राष्ट्र बैंकले ल्याएको तथ्याङ्कमा केमा आधारित भएर तथ्याङ्क ल्यायो, हामी त्यति धेरै मान्न तयार छैनौँ। किनभने बजारको मूल्य विश्लेषण गर्ने हो भने मासिक गरे पनि अथवा पाक्षिक गरे पनि, 10 महिनामा गरे पनि, 6 महिनामा गरे पनि बजारमा दसैँ तिहारको मूल्य नै अझै पनि 90% उपभोग्य वस्तुमा त्यही नै मूल्य स्थायी रूपमा बसेको छ। चिनी हामी 90-93 रुपियाँमा खाने चिनी अहिले चिनीको मूल्य 125देखि 50सम्म छ। व्यापारीले आफू खुसी बेचेको छ। चिनी त चाहिन्छ, दैनिक उपभोग्य वस्तुमा पर्यो, चामलभन्दा बढी चिनी प्रयोग हुन्छ भने चिनीमा 30, 35, 40 रुपियाँ, 50 रुपियाँ, 55 रुपियाँ बढ्नु भनेको सबभन्दा प्रभाव गर्ने त यसले हो नि त, उपभोक्तालाई प्रभावित पार्ने।
यता सर्वसाधारणले दैनिक रूपमा प्रयोग गर्ने खाद्यान्न, नुन तेल तथा तरकारी जस्ता वस्तुको भाव बढेको उपभोक्ताको गुनासो छ। तथ्याङ्कले महँगी घटेको देखाए पनि आम उपभोक्ता भने यसको महसुस गर्न नपाएको गुनासो गर्छन्।
तरकारीहरूको मूल्य चाहिँ अस्तिसम्म 100 रुपियाँ किलो दिइराखेका मटर कोसाहरू आज सबै तरकारी 100 नाघेको छ। 120 त कम त केही पनि छैन बजारमा तरकारीहरू। अब प्याज त हल्लै छ प्याजको होइन। अब एकैचोटि घट्ने बेलामा चाहिँ 20 रुपियाँ घट्ने, बढ्ने बेलामा चाहिँ 40 रुपियाँ 50 रुपियाँ बढ्ने, त्यही छ। ठाउँ ठाउँ फरक फरक मूल्य छ, एकै ठाउँमा मूल्य चाहिँ छैन। अब सस्तो ल्याउनेले सस्तो बेच्या हो कि के हो, तर जुन अनुपातमा घट्या भन्ने हल्ला छ त्यो चाहिँ तरकारीहरूमा यसमा केहीमा पनि छैन।
गत साउनदेखि कार्तिकसम्म खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 6.01% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 4.89% रहेको छ। खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत मरमसला समूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 36.46%, चिनी तथा चिनीजन्य वस्तुको 14.59%, फलफुलको 14.01%, खाद्य तथा खाद्यजन्य पदार्थको 12.02% र दुग्ध पदार्थ तथा अन्डाको 11%ले बढेको छ।
हामीले भर्खरै प्रस्तुत गर्यौं महँगी नियन्त्रण सम्बन्धी सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
ब्याङ्कहरू त धेरै छन्, तर मेरो रोजाइको पहिलो ब्याङ्क बनेको छ नेपाल ब्याङ्क। हजुरबुवा हाम्रो पुर्खाको ब्याङ्क भन्नुहुन्छ, बुवा मेरो व्यवसायको सारथी भन्नुहुन्छ, भाइ बहिनी हाम्रो लागि सरल र आधुनिक ब्याङ्क भन्छन्। मेरो परिवारको सबैको विश्वासिलो ब्याङ्क भएपछि मेरो त हुने नै भयो। हो, नेपाल ब्याङ्कले आफ्नो देशभरको शाखाहरूमा ATM, point of sale machine, internet banking लगायत मोबाइल ब्याङ्किङको माध्यमबाट घरमै बसेर ब्याङ्किङ कारोबार गर्ने सुविधा प्रदान गरिरहेको छ। नेपालको पहिलो ब्याङ्क भएकाले आखिर सबैभन्दा खारिएको ब्याङ्क यही त हो नि।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
नबिल ढुक्क बचत खाता, जसमा छ ढुक्क पार्ने इन्स्योरेन्स बेनिफिटहरू। 10 लाखसम्मको दुर्घटना बिमा, 3,75,000को घातक रोग तथा आवधिक जीवन बिमा र वार्षिक रु 1 लाखसम्मको औषधि उपचार खर्च दावी भुक्तानी। ढुक्कसँग लाइफ टाइम भरि फ्री डेबिट कार्ड। नबिल ढुक्क बचत खाता खोली उहाँहरूसँगै ढुक्क रहनुहोस्। शर्तहरू लागू हुनेछन्।
नबिल ब्याङ्क, सँगै अघि।
नारी मात्र होइन, अब हाम्रो साथमा सबल र सफल नारी। हामी देख्छौँ अपार सम्भावना।
हामी देख्छौँ अपार सम्भावना। एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
सामाजिक सुरक्षा कोषमा सूचीकृत हुने श्रमिकको संख्या 10 लाख भन्दा बढी पुगेको छ। कोषका अनुसार पुस 5 गतेसम्म 18,519 निजी कम्पनी सूचीकृत भएका छन् भने 46 अर्ब 44 करोड 87 लाख रुपैयाँ रकम जम्मा भएको छ। यता नेपाल वायु सेवा निगमको आम्दानी 3 वर्षमा दोब्बरभन्दा बढीले वृद्धि भएको छ। आर्थिक वर्ष 2077-78मा 9 अर्ब 10 करोड 97 लाख रहेको निगमको कुल आम्दानी आर्थिक वर्ष 2079-80मा 22 अर्ब 24 करोड 19 लाख रुपैयाँ पुगेको छ। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
अमेरिकी सरकारले आफ्नो गठबन्धन राष्ट्रहरूसँग रुसको केन्द्रीय बैंकले पश्चिमा देशमा राखेको 300 अर्ब डलर भन्दा धेरैको सम्पत्ति जफत गरी युक्रेनलाई सहयोग गर्ने बारे छलफल सुरु गरेको छ। युक्रेनमा आर्थिक सहायता घट्दै गएको बेला रुसको सम्पत्ति जफत गर्ने बारे छलफल भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यम न्युयोर्क टाइम्सले उल्लेख गरेको छ। अहिलेसम्म युक्रेनले 200 अर्ब डलर भन्दा बढीको सैन्य र आर्थिक सहायता पाइसकेको छ। भारतको दक्षिणी राज्य तमिलनाडुमा आएको बाढी र वर्षाजन्य दुर्घटनामा परेर कम्तीमा पनि 36 जनाको ज्यान गएको छ। भारतका अर्थमन्त्री निर्मला सीतारमणले बाढी र अविरल वर्षाका कारण 3870 घरहरूमा क्षति पुगेको र डुबानका कारण 1,83,000 हेक्टरमा लगाइएको बालीमा क्षति पुगेको जानकारी दिनुभएको छ। उहाँले करिब 175 सडक खण्ड बिग्रिएको पनि जानकारी गराउनु भएको छ। अप्रत्याशित वर्षाले थुप्रै जिल्लालाई नराम्ररी प्रभावित पारेको छ भने तराईका क्षेत्र डुबानमा परेका छन्। सडक र रेल सञ्चालनमा त्यहाँ असर परेको छ। अत्यावश्यक खानेपानी आपूर्ति जस्ता अन्य सेवाहरू सञ्चालनका लागि सेना र स्थानीय जनताले प्रयासहरू गरिरहेका छन्।
हामीसँग लगानी सम्मेलन सम्बन्धी सामग्री बाँकी नै छ, हामीसँगै रहनुहोला।
बाढी पहिरो भूकम्पले घर बारी लान सक्छ। हो बाढी पहिरो भूकम्पले घर बारी लान सक्छ। के भर छ र जिन्दगीको ज्यानै पनि जान सक्छ। कुरा बुझ्दै बुझ्दै अघि सरौँ है, सुरक्षित भविष्यको लागि बिमा गरौँ है, सबले बिमा गरौँ है।
बिमा गरौँ है, हामी बिमा गरौँ है।
ल मितबा खोइ त?
ए बद्री बाबु, म त शुभ काममा किन ढिला भनेर यहाँ बिमा गर्न आइसकेँ नि। ल सबैजना बहतै गर्नुहोस् है, खाना खाएर जानुपर्छ, म आइहालेँ।
मिल्छ हजुर मिल्छ, यो कृषि अनि पशु बिमा अन्तर्गत पर्छ, यसको पनि बिमा गर्न मिल्छ। सुरक्षित भविष्यको लागि बिमा गरौँ।
नेपाल बीमा प्राधिकरणबाट जनहितमा जारी सन्देश।
सुनिश्चित भविष्य मात्र होइन बचत, सपनाहरू पुरा हुने विश्वास हो, भविष्यको लगानी हो, मनको शान्ति हो, ओ बचत। आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो बचत। बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
मुलुकमा 5 अर्बभन्दा बढी विदेशी लगानी भित्राउने उद्देश्यले लगानी बोर्ड नेपालको स्थापना भएको हो। यसले स्वदेश तथा विदेशमा विभिन्न प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गर्दै आएको छ। बोर्डले यही वैशाख 9 र 10 गते मुलुकमा हुने तेस्रो लगानी सम्मेलनको तयारीमा जुटेको छ। प्रस्तुत छ एक सामग्री। नेपालले विदेशी लगानी समेत निजी क्षेत्रको लगानी आकर्षणका लागि समयानुकूल नीतिगत, कानुनी र प्रशासनिक सुधार गर्दै आएको छ।
यसै सन्दर्भमा ठूला परियोजनामा प्रत्यक्ष वैदेशिक लगानी समेत निजी लगानी आकर्षण गर्ने उद्देश्यले स्थापना भएको लगानी बोर्डलाई सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075ले ठूलो स्तरका लगानीको प्रवर्धन गर्ने र सार्वजनिक निजी साझेदारी सम्बन्धी नोडल एजेन्सीको रूपमा कार्य गर्दै रूपान्तरणकारी पूर्वाधारका क्षेत्रमा निजी लगानीको परिचालन गर्ने जिम्मेवारी प्रदान गरेको छ। सानिसा तथा लगानी ऐनद्वारा प्रदत्त जिम्मेवारी अनुसार बोर्डले 6 अर्ब रुपैयाँ भन्दा माथिका लगानी स्वीकृत गर्ने र 200 मेगावाट वा सोभन्दा माथिका ऊर्जा परियोजनाहरू तथा अन्य परियोजनामा 6 अर्ब रुपैयाँ र सोभन्दा माथिका परियोजना कार्यान्वयन गर्दै आएको छ। उल्लेखित थ्रेसहोल्डभन्दा मुनिका लगानी उद्योग विभाग र औद्योगिक प्रवर्धन बोर्ड मार्फत स्वीकृत हुँदै आएका छन्। लगानी बोर्ड ऐन 2068लाई प्रतिस्थापित गर्दै सानिसा तथा लगानी ऐनले रणनीतिक र विशिष्टीकृत संरचनाको बोर्डलाई अझै व्यवस्थित र प्रभावकारी बनाएको छ। प्रधानमन्त्री अध्यक्ष रहने र अन्य महत्त्वपूर्ण मन्त्रालयका मन्त्री तथा निजी क्षेत्रका प्रतिनिधि सदस्य रहने बोर्डले आफ्नो स्थापनाको 12 वर्षमा लगानी प्रवर्धन र परियोजना कार्यान्वयनतर्फ उल्लेख्य उपलब्धि हासिल गरेको छ। हालसम्म बोर्डले ऊर्जा क्षेत्रका 28 र गैर ऊर्जा क्षेत्रका 14 गरी कुल 42 परियोजनाका लागि 12 खर्ब 49 अर्ब 80 करोड रुपैयाँको लगानी स्वीकृत गरेको छ। यी परियोजनाले देशमा औद्योगिक उत्पादन, पर्यटन, सहरी पूर्वाधार, औद्योगिक उत्पादन तथा स्वच्छ र नवीकरणीय ऊर्जाको विकास मार्फत दिगो र समावेशी अर्थतन्त्रको आधारशिला निर्माण गर्दै लाखौं जनतालाई प्रत्यक्ष अप्रत्यक्ष लाभ पुर्याउनेछन्। नेपाल सरकारले राष्ट्रिय स्तरमा लगानी प्रवर्धनका लागि अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, लगानी बोर्ड, उद्योग विभाग, विदेशस्थित नेपाली कूटनीतिक नियोगहरू, निजी क्षेत्रका प्रतिनिधिमूलक सङ्घ संस्था, विकास साझेदार संस्थाहरू समेतको समन्वय र सहकार्यमा लगानी प्रवर्धन कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ।
चार खम्बे रणनीतिमा दोस्रो खम्बा यानि लगानी प्रवर्धन अन्तर्गतको विषय हो। यसमा हामीले विगतमा पनि धेरै प्रिपेरेटरी इभेन्टहरू गरेका थियौँ, जस्तो sustainable infrastructure investment forum, 10th year celebration of IBN, 12th year celebration of IBN र लगायत हामी विभिन्न चाहिँ रोड सोहरू र फोरन प्लेटफर्महरूमा पनि विभिन्न समिटहरू, फोरमहरूमा पनि सहभागिता जताउने गरेका छौँ। तर अब त्यतिले मात्र त पुग्दैन। हामीसँग आबद्धित चाहिँ सिरियस पोटेन्सियल क्यापेबल इन्भेस्टर्सहरू जोसँग हामीले सम्झौता सम्पन्न गरिसकेका छौँ, 3वटा त पिडिए नै सम्पन्न भइसके र चौथो चाहिँ ऊर्जा मन्त्रालय मार्फत अगाडि बढेको अप्पर त्रिशुली 1 216 मेगावाटको जलविद्युत परियोजनाको पनि हामीले लगानी स्वीकृतिसम्म सम्बन्धित चाहिँ सहजीकरणका काम गर्दैछौँ।
लगानी बोर्डले पनि आफ्नो व्यावसायिक योजना सहितको रणनीतिक योजनाले निर्दिष्ट गरे बमोजिम विभिन्न निकायहरूसँग सहकार्य गरी लगानी प्रवर्धनका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। बोर्डको रणनीतिक योजनाले परियोजना विकास र व्यवस्थापन, संस्थागत विकास, समन्वय, सहकार्य र साझेदारी जस्तै लगानी प्रवर्धनलाई महत्त्वपूर्ण स्तम्भका रूपमा अङ्गीकार गरेको छ। लगानी प्रवर्धनका लागि बोर्डले लगानीकर्तासँग भेटघाट, छलफल एवं परामर्श गर्दै लगानी परिचालन गर्न रिच, रिटेन र रिगेनको रणनीति अख्तियार गर्नुको साथै सेवा प्रवाहमा सुधार गरेको छ। यसरी बोर्डले लगानीकर्ता समक्ष विश्वसनीय संस्थाको रूपमा आफूलाई विकसित गर्दै लगेको छ।
आधारभूत पूर्वाधारहरूको पर्याप्तता नभएको प्रोजेक्टहरूको सवालमा जस्तो पहुँच मार्ग, जस्तो चाहिँ evacuation corridor, extra high voltage transmission line लगायतका चाहिँ यी आधारभूत पूर्वाधारहरूको पनि पर्याप्तता होस्, प्रोजेक्ट डुएबल होस् र त्यसको चाहिँ दिगो कार्यान्वयन कार्ययोजना हामी तय गर्न सकौँ र एउटा प्रोजेक्टलाई डिरिस्क पनि गरौँ र विगतको सिकाइ र भोगाइलाई पनि हामीले आत्मसात गरेर बढी परिष्कृत भएर विकासकर्तालाई प्रभावकारी ढङ्गले सहजीकरण गर्नुपर्छ भन्ने सोचका साथ चाहिँ कार्यालयले ती विभिन्न प्रोजेक्टहरू जो अध्ययन चरणमा छन् त्यसलाई पनि सहजीकरण गरिरहेका छौँ। अध्ययन विस्तृत परियोजना प्रतिवेदन पेश भइसके पश्चात त्यसको मूल्याङ्कन, त्यसको विश्लेषण गर्ने काम पनि यहाँ चाहिँ मूल्याङ्कन समिति छ सहसचिवको संयोजकत्वमा र मल्टिडिसिप्लिनरी एक्सपर्ट्सको इन्गेजमेन्टमा एनालिटिक्सका कामहरू र विश्लेषणका कामहरू हुँदै गरेका छन्।
So I think IBN is playing a good role for us, and day by day it is increasing. Day by day help is coming out and new things, whatever we are getting a problem, they are taking with all the ministries and just letting us up know for that. IBN is a best window, what we find it out, and people, that is why from after Arun 3, our company was interested in Lower Arun has been awarded to us. So two more projects, because of we also get investment with these ease outs by AIBNs, we can develop the second project also.
देशभित्र समग्र लगानी अनुकूल वातावरण निर्माणका लागि भएका प्रमुख नीतिगत व्यवस्था, सरकारको प्रतिबद्धता, लगानी सहजीकरणमा अन्तर्निकाय समन्वय, कम्पनी दर्ता तथा लगानी स्वीकृतिका लागि स्वचालित बाटो जस्ता प्रबन्धले लगानीकर्ताले सहज सेवा प्राप्त गर्ने परिस्थिति बन्दै गएको छ।
Nepal has been recommended for LDC graduation last year, so which is, I think, a key milestone for Nepal. It's getting to a different stage of development, and UNDP has to move with this kind of transition. Also, the way that we support countries, and to get into that transition, we will have to prepare our path. And I think with this MOU today, it's a way of engaging ourselves into a different set of support to Nepal.
लगानीकर्ताका लागि सहज हुने गरी बोर्ड मार्फत विभिन्न संस्थागत व्यवस्था गरिएको छ। सेवा प्रवाह सरल, पारदर्शी एवं एकल बिन्दु मार्फत हुने व्यवस्था गरिएको छ। उदाहरणका लागि परियोजना ब्याङ्क मार्फत बोर्डले लगानीकर्ताका लागि लाभ हुने गरी परियोजनाको पहिचान, छनौट, यसको व्यावसायिक सम्भाव्यता अध्ययन गरी सार्वजनिक निजी साझेदारी मोडलमा लगानी योग्य भएमा तिनलाई स्वीकृत गरी सूचीकृत गर्दछ। लगानीकर्ताको रुचि अनुसारका विभिन्न लगानी सम्भाव्य परियोजनाहरू बोर्डले डिजाइन गर्दै लगानीकर्ता समक्ष विभिन्न सार्वजनिक सूचना वा लगानी सम्मेलन मार्फत सार्वजनिक गर्दछ। लगानीकर्ता आफैले पहिचान गरेका परियोजनामा सोझै लगानी गर्न सक्ने व्यवस्था समेत गरिएको छ।
The UK has been really proud to support the Investment Board of Nepal as they have worked to do that. We've supported through technical assistance, through legal support for those power trade negotiations, and working with the teams on issues around good environmental support and social safeguards. I think I'm so pleased to have been able to see the project for myself. I think it demonstrates what is possible in Nepal, and it's really opening up the hydro sector for future investments to follow.
आगामी वैशाख 9 र 10 मा काठमाडौँमा आयोजना हुने तेस्रो लगानी सम्मेलनमा विगतका लगानी सम्मेलनमा जस्तै दिगो, विश्वसनीय र लगानी योग्य परियोजनाहरू लगानीकर्ता सामु प्रस्तुत गर्न बोर्डले आवश्यक पूर्व तयारी गरिरहेको छ। बोर्ड मार्फत हुने लगानीको सम्झौतालाई सरल र पारदर्शी बनाइएको छ। जग्गा प्राप्तिलाई आवश्यकता परे बोर्डले समेत सहजीकरण गरिदिन्छ भने अन्य आवश्यक विभिन्न सेवालाई बोर्डको कार्यालयको एकल बिन्दु सेवा मार्फत सहजीकरण गर्दै आएको छ। फलस्वरूप बोर्ड स्थापनाको 12 वर्षमा भारत, चीन, मलेसिया, कोरिया, सिङ्गापुर, जर्मनी, बेलायत, जापान आदि मुलुकका लगानीकर्ताले नेपालमा लगानी गर्न रुचि देखाइरहेका छन्। लगानी बोर्डले सहजीकरण गरेका करिब 4000 मेगावाट बराबरका नवीकरणीय ऊर्जाका परियोजनाहरू विकासको विभिन्न चरणमा रहेका छन्। उदाहरणका लागि 900 मेगावाट क्षमताको अरुण तेस्रो निर्माणको अन्तिम चरणमा पुगेको छ। सोही कम्पनीले 669 मेगावाटको तल्लो अरुण जलविद्युत परियोजना विकास गर्न सम्झौता गरिसकेको छ।
डाबर नेपाल जस्ता पहिला पुस्ताका विदेशी लगानीकर्ताले पछिल्लो समयमा पूर्ण लगानीका लागि प्रस्ताव स्वीकृत गराइसकेका छन्। होङसी शिवम र हुवासिन सिमेन्ट परियोजना सञ्चालनमा आइसकेका छन्। थप सुधारका लागि अन्य अनुभवी मुलुकका अभ्यासबाट सिक्ने र आफ्नो कार्यप्रणालीलाई लगानीकर्ताको अपेक्षा अनुरूप परिमार्जन गर्दै जाने बोर्डको ध्येय रहेको छ। त्यसैकारण बोर्डले ठूला विदेशी लगानीका लागि लगानी स्वीकृत गर्ने निकायका रूपमा कार्य गर्दै आएको सार्वजनिक निजी साझेदारी सम्बन्धी विशिष्टीकृत संस्थाहरूसँग आफ्नो सम्बन्ध विस्तार, अनुभव आदान प्रदान, बोर्डको कार्यालयको सेवाको स्तरीकरण, पारदर्शिता र प्रभावकारिताको लागि विभिन्न पद्धति, कार्यविधि एवं स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडियरहरूको विकास गरेको छ। लगानीकर्तालाई छिटो, छरितो र सरलीकृत सेवा प्रवाह गर्ने उद्देश्यका साथ गठित लगानी बोर्ड एक रणनीतिक र विशिष्टीकृत संस्था हो। 6 अर्ब रुपैयाँभन्दा माथिका निजी लगानी तथा सार्वजनिक निजी साझेदारीका परियोजना र तिनका लगानीकर्ताका सरोकारहरू सिधै प्रधानमन्त्रीले अध्यक्षता गर्ने बोर्ड समक्ष पुग्ने व्यवस्था रहेको छ। लगानी कार्यान्वयनका समयमा आइपर्ने समस्याको समाधानका लागि अर्थमन्त्रीको अध्यक्षतामा रहेको अनुगमन तथा सहजीकरण समिति क्रियाशील हुने गर्दछ। बोर्डले मूलत सरकारको रणनीति अनुरूप नै सूचना प्रविधि, उत्पादनमूलक उद्योग, स्वच्छ परिवहन, खानी तथा खनिज उत्खनन, उत्थानशील सहरी पूर्वाधार, स्वच्छ र नवीकरणीय ऊर्जा लगायतका क्षेत्रमा परियोजना विकास गरी ठूलो परिमाणमा विदेशी एवं स्वदेशी निजी लगानी परिचालन गर्न अग्रसरता लिएको छ।
विदेशी लगानी आइराखेको छ। 10,000 मेगावाटसम्म भारतले किन्ने भनेपछि त्यसले पनि मद्दत पुगेको छ। दातृ निकायहरू पनि यसमा उत्साहका साथ संलग्न छन्। टुरिज्ममा जुन सकारात्मक एउटा माहौल देखिया छ, पूर्वाधारमा हामीले चाहिँ लगानी गर्नु छ। 12 महिना चल्ने सडकहरू हामीले देशैभरि पुर्यायौँ भने त्यसमा चाहिँ यो पर्यटन व्यवसायदेखि विभिन्न उत्पादन क्षेत्रसँग हामी चाहिँ जोड्न सक्छौँ र यसले पनि हाम्रो अर्थतन्त्रलाई चाहिँ पिकअप गर्न मद्दत गर्छ। त्यसपछि IT सेक्टरमा युवाहरू चाहिँ ज्यादा उत्साहित छन्, यो ग्रो पनि गरिरहेछ। हामीले धेरै इन्सेन्टिभ्स, सहुलियतहरू, करका सहुलियतहरूदेखि लिएर अरू सहुलियत बजेट मार्फत पनि प्रस्तावित गरेका छौँ। यो IT sector मार्फत हामी युवाहरूको विदेश जाने जुन चाहिँ एउटा ट्रेन्ड छ त्यसलाई कम गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ। यी कुराहरूलाई चाहिँ मध्यनजर राखेर हामीले लगानी सम्मेलन वैशाखमा प्रस्तावित गरेका छौँ। त्यसको गृह कार्य अहिलेदेखि थालेका छौँ र के के हाम्रा लगानीमा हर्डल्सहरू छन्, नेपाली लगानीकर्ता, विदेशी लगानीकर्ता, गैर आवासीय नेपाली लगानीकर्ता, त्यो हर्डल्सलाई कम गर्ने यो वैशाखभन्दा पहिला कहाँ कति हामीले सुधार गर्नुपर्छ त्यो काममा पनि हामी लागेका छौँ।
कोभिड-19 को महामारी र विश्वव्यापी आर्थिक मन्दीका कारण लगानीका स्रोत संकुचित बन्दै गएको परिवेशमा निजी क्षेत्र लगानी प्रवर्धन गर्नुपर्ने सरकारको आवश्यकता छ। यसलाई मध्यनजर गर्दै प्रतिस्पर्धी मुलुकभन्दा राम्रो सेवा प्रवाह र लगानीको वातावरण बनाउन लगानीकर्ताको आवश्यकता बमोजिम सुधार गर्दै लगानीकर्ताको लागि नेपाल पहिलो रोजाइको लगानी गन्तव्य बन्न सक्ने गरी बोर्डले कार्य गर्दै अगाडि बढेको छ। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.अर्थकोअर्थ.com तथा हाम्रो आधिकारिक युट्युब च्यानल लगन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमको साथमा
Himalayan Bank,
Nabil bank, सँगै अघि।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।